The Secrets of Life with Subas Agam.
सगोत्री विवाहको बारेमा मलाई कतिपय युवाहरूले फोन गरेर सोध्नुहुन्छ, दाइ लाउन सोधिदिनुहोस् कुनै गुरुलाई, मेरो त सगोत्रमा नै प्रेम बसिसक्यो अनि गोत्रभित्र कुनै प्रवरहरू के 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 हुन्छ अरे, मिल्छ कि, र गोत्र परिवर्तन पनि गर्ने सिस्टम रहेछ भारतमा। भारतमा केही केही त्यस्ता गुरुहरूले केही केही स्थानहरू छन् र त्यहाँ विशेष हवन आदि आदि गरेर गोत्र परिवर्तन गर्ने पनि चलन छ अरे। र चाहिँ फेरि त्यो स्त्रीलाई अन्य कोही व्यक्तिसँग विवाह गराएर अनि उसको गोत्र अर्को सराएर अनि फेरि चाहिँ उसलाई डिभोर्स गराएर बिहा गर्ने पनि खालका नियमहरूका कुराहरू पनि अगाडि आए। यो गोत्र सगोत्री विवाह जुन अगाडिकै कुरालाई हामीले अलिकति गोत्रमा त कुरा गरिसक्यौँ, तथापि सगोत्री विवाहको समस्या जुन छ यो समस्या कसरी सल्भ गर्ने हो र सगोत्रमा विवाह गर्न हुँदैन भन्ने कुरा नै छ, यसमा थोरै व्याख्या गरिदिनुहोस् त।
गोत्रको स्थापना जुन ऋषिको सन्तान भए त्यही ऋषिको के अरे गोत्र दिने चलन छ। जस्तै म आत्रेय ऋषिको सन्तान हुँ, त्यो कारणले गर्दाखेरि मेरो गोत्र आत्रेय भयो। वशिष्ठ गोत्र जो वशिष्ठ ऋषिका सन्तान थिए। अब पृथ्वीनारायण शाहले धेरैले मलाई पनि सोध्ने गर्छन्, पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गर्न हुने, हामीले गोत्र परिवर्तन गर्न किन नहुने? गोत्र विशिष्ट अवस्थामा परिवर्तन गर्न मात्रै मिल्छ। हामी चाहिँ के छ भने आज एउटा कुनै केटीसँग बिहे गर्नु छ, गोत्र परिवर्तन गर्ने, भोलि त्योसँग डिभोर्स भयो भनेदेखि अनि फेरि अर्कोसँग गर्नु पर्यो भने ल मानौँ अहिलेलाई भारद्वाज गोत्र भएकी एउटा केटीसँग बिहे गर्नु पर्यो, उसको पनि भारद्वाज नै थियो, उसले काश्यप गोत्रमा परिवर्तन गर्यो आफूलाई। भारद्वाज थर भएकी त्यो गोत्र भएकी नानी चाहिँ डिभोर्स भयो उसँग, भोलि अर्को उसले मन पराएको केटी चाहिँ फेरि काश्यप गोत्रको भयो, अब फेरि परिवर्तन गरेर भारद्वाजमा आउने हो। त्यो कारणले गर्दा आफ्नो स्वार्थको लागि होइन कि विशिष्ट प्रयोजन पृथ्वीनारायण शाहले किन गरेका भने उनको वरिपरि 8वटा राज्य चाहिँ भारद्वाज गोत्रकै परिवारका शासकहरू थिए, त्यो कारणले गर्दा उनले गोत्र परिवर्तन गरेका हुन्। तर हामीले त अहिले राष्ट्रिय रूपमा कुनै परिवर्तन गर्नका लागि अथवा राष्ट्रिय रूपमा कुनै अप्ठ्यारो आएर गोत्र परिवर्तन गर्न लागेको होइन, काम वासनाका लागि गोत्र परिवर्तन गर्नु अपराध हो, यो गर्नु हुँदैन, यो कुनै शास्त्रीय नियम छैन। विशिष्ट अवस्था भनेको काम वासना विशिष्ट अवस्था होइन, त्यो कारणले गर्दा विशिष्ट अवस्थामा मिल्छ, विशिष्ट स्थानमा गर्नुपर्छ, त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो कारणले गर्दाखेरिमा त्यो काम गर्न भएन। अब यदि सहगोत्रमा त्यो बिहे गर्नु छ र त्यसरी अहिले जुन जानी छन्, हेर्नुहोस्, सहगोत्रीय विवाह र अन्तर्जातीय विवाह टुङ्गिएको मैले धेरै देखेको छु, एउटा दुईवटा मात्रै होइन, हो विच्छेद भएको।
ए टुङ्गेको मतलब सकिएको, विच्छेद भएको।
अन्तर्जातीय विवाह टिकेको कहाँ गएर त्यो पहिला झगडा कहाँबाट सुरुवात हुन्छ अन्तर्जातीय विवाहमा भने कुलदेवताको पूजाबाट।
ए
अन्तर्जातीय विवाहमा झगडा कहाँबाट सुरुवात हुन्छ? दसैँको टिकोटालोमा। अन्तर्जातीय विवाह कहाँबाट सुरुवात हुन्छ? सासू ससुराले पानी नखाइदिने अथवा पकाएको नखाइदिएर, त्यहाँबाट उनीहरूको के हुन्छ, सहभागी नगराइदिएर, त्यहाँबाट ज्वरो सुरुवात हुन्छ।
नखाइदिएर या पूजाआजामा चाहिँ तपाईँको चाहिँ नगराइदिएर।
त्यो पछाडि श्रीमानसँग अथवा श्रीमतीसँग गनगन सुरुवात हुन्छ। ससुराली जान्छ कुलदेवताको पूजामा, अरू सबै ज्वाइँले लगाइदिन्छन्, उसलाई लगाइदिँदैनन् टिको, उसलाई दसैँमा पनि त्यही खालको बिहेभ गर्छन्। त्यो हुँदा हुँदै के हुन्छ भने अन्तर्जातीय विवाह टुङ्गिन्छ अथवा स्वगोत्रीय विवाह पनि जतिसुकै बाहिर वैज्ञानिक भए पनि भोलि त त्यो परिवारमा आबद्ध हुन्छ, भोलि त त्यो सामाजिक प्राणी हो, समाजसँग जोडिन्छ, विभिन्न कार्यक्रमहरूमा त्यो सहभागी हुन्छ, मान्छेको हेर्ने नजरिया नै फरक हुन्छ। अहिले जति पनि राजनीतिक मान्छेहरू छन्, जतिसुकै ल कम्युनिस्ट हुँ भने पनि फलानु र फलानु सगोत्रीय विवाह गरेछन्, अन्तर्जातीय विवाह गरेछन् भन्ने बित्तिकै त्यसले सके त त्यहाँ भन्न मिल्ने मान्छे त्यहीँ भनिदिन्छ, नभए पनि उसको हृदयले भन्छ यो चाहिँ गर्न नहुने काम गरे। किन भन्नु होला भने एउटा संस्कारमा हुर्किराखेको मान्छे अर्को संस्कारमा गएर त्यसमा सहज बन्न गाह्रो हुन्छ। जस्तै ल एउटा ब्राह्मणले चाहिँ तामाङ परिवारमा विवाह गर्यो, अब उसको आफ्नो परम्परा हुन्छ, त्यहाँ कुलदेवतालाई त जो पाए जुन पाए त्यही जातमा का मान्छे लगाएर छुन हुँदैन। जस्तै यहीँका नेवार परिवारको मान्छेले ब्राह्मण परिवारको छोरी बिहे गर्यो भने पनि उसको आफ्नो कुलमा भित्र्याउनका लागि नेवारलाई कति गाह्रो हुन्छ तपाईँले हाम्रो वरिपरि देख्न सक्नुहुन्छ। एउटा लिम्बू परिवारमा को चेली ब्राह्मण परिवारमा आयो भने कुलदेवताभित्र छिर्न दिँदैनन्।
एउटा के अरे क्षेत्रीय परिवारको छोरी थारू परिवारमा गइन् भने त्यसलाई के अरे मागी खाने, मागी जुन हुन्छ त्यसैमा कति विभेद हुन्छ, त्यही बेलामा उसलाई सोधे हुन्छ। एउटा फेसन जस्तो हुनु छुट्टै कुरा हो, तर अन्तर्जातीय विवाहले स्वभाव एउटा बनिसकेका हुन्छ, संस्कार एउटा बनिसकेका हुन्छ। जस्तै कतिपय ठाउँमा चाहिँ ज्वाइँले ससुरालाई ढोगिदिनुपर्छ। तपाईँ हामी ससुरालाई ढोग्न तयार छौँ? ल भन्नुहोस्, हामी नै तयार छैनौँ। म त ससुराबालाई ढोग्न चाहिँ दिन्न, किनभने वृद्ध भइसके, म मेरो मामाहरूलाई ढोग्न दिन्न जो अलिकति वृद्ध भइसकेका छन् कुनै हालतमा पनि।
मैले चाहिँ श्रद्धाले ढोग्ने गरेको छु।
हजुर हजुर
मलाई जस पाउ सुनाइदिनुहोस्, जे भए पनि तपाईँ मेरो बुवा हो, मेरो श्रीमतीको बुवा भएपछि मेरो पनि बुवा हो भनेर म ढोग्छु।
हजुर हजुर हजुर, आहा, त्यो राम्रो गर्नुभएको रहेछ तपाईँले। नत्र भनेदेखि के हुन्छ भने एउटा ट्रेनमा हुर्किसकेपछि अर्कोमा परिवर्तन गर्न गाह्रो छ। हामी शिक्षित भयौँ होला, तर अहिले चाहिँ समस्या के भने संस्कारविहीनको शिक्षा भइदिएको कारणले गर्दाखेरिमा चाहिँ एउटा त्यो अवस्था छ। अर्को चाहिँ घर परिवारलाई देखाउनका लागि, समाजलाई देखाउनका लागि विवाह गर्ने, अहिले त अन्तर्जातीय विवाह गर्ने 1 लाख रुपियाँ पाइन्छ, त्यसका लागि गर्ने, यो विभिन्न रोगले चाहिँ गरेको छ। तर कैयौँ मान्छेहरू, मेरै नजिकै मान्छेहरू अथवा मेरै यहीँ वरिपरि बसेका मान्छेहरू, म कहाँ हेराउन आइरहने मान्छेहरू, मलाई आदरणीय व्यक्ति मान्ने मानिसहरूको बिचको अन्तर्जातीय विवाह टुटेको मैले प्रशस्त देखेको छु। कारण केही छैन, कारण भनेको त्यो 1-1.5 वर्षको त्यो जुन ग्यापमा जति पनि के अरे सांस्कृतिक कार्यक्रम हुन्छन्, पर्वहरू आउँछन्, त्यहीँपछि नै उनीहरूको बिचमा द्वन्द्व हुँदै जान्छ। अर्को कुरा चाहिँ के छ भने यसको अर्थ महिला
फेरि यो अन्तर्जातीय विवाहलाई त फेरि कसरी पनि हेरिएको छ भने अन्तर्जातीय विवाह गऱ्यो भने चाहिँ सन्तान झन् बलियो हुन्छ, झन् राम्रो हुन्छ, निरोगी हुन्छ, झन् राम्रो एकदम अनुहार राम्रो झलझली हुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो बजारमा त्यो खालको हल्ला छ।
हामीलाई अनुहार राम्रो भएको बच्चा भन्दा पनि आफ्नो मूल, आफ्नो कुल संस्कारलाई संरक्षण गर्ने अनुहार जस्तो सुकै होस्,
संस्कार त्योतिर त छैन कसैलाई पनि रुचि।
त्यो चाहिँ हुन्छ कि हुँदैन ठुलो कुरो हो।
ठुलो कुरा त त्यो।
किनभनेदेखि अनुहार चिटिक्क परेको सन्तानले के के गरेका छन्, त्यो भित्र के के विशेषता छ, यो स्वरूप भने त एउटा भाँडो न हो, त्यहाँभित्र काम गर्ने क्षमता कति छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब यो चाहिँ के छ भने यसो मनको लड्डु खाने काम मात्रै हो, यसले प्रतिफलमुखी बनाएको मैले चाहिँ देखाएको छैन। सीमित परिवार छ, सीमित मान्छेहरू छन्, सीमित चेतनाको लेभल भएका मान्छेहरू मात्रै छन्, तिनीहरूको चाहिँ घरबार येन केन प्रकारेण धकलिएको छ, चलेको होइन, धकलिएको छ।
हजुर।
नेपालमा अन्तर्जातीय विवाह सफल हुनका लागि कम्तीमा पनि समाज शिक्षित हुनुपर्छ। समाजको शिक्षाको तह अथवा संस्कारको तह हेर्नुहोस् कहाँ छौँ हामी, गर्न खोजेका के र भइरहेका छौँ के, त्यसलाई हेर्नुपर्छ। अर्को अन्तर्जातीय नै विवाह गर्नु पर्यो भने कारण के पर्यो उसलाई, कारण त केही पर्नु पर्ला उसलाई। अन्तर्जातीय विवाह वासनाको आधारमा गर्दाखेरिमा चाहिँ टिक्दैन। अहिले अन्तर्जातीय विवाह वासनाका लागि भएको छ, यस कारणले गर्दाखेरिमा छिट्टै नै अवसानमा पनि पुगेको छ। यसको अर्थ चाहिँ अन्तर्जातीय विवाहको म विरोधी होइन, तर अन्तर्जातीय विवाह टिकेको चाहिँ मैले लगभग 2-4% बाहेक अरू टिकेको देखेको छैन।
लगेहात विवाहको कुरा भइहाल्यो। हजुरसँग पोहोर परारतिर इन्टरभ्यू हुँदाखेरि हजुरले एउटा कुरा बताउनु भएको थियो, त्यो फेरि एकचोटि थोरै खोलिदिनुहोस् कि अहिले जुन तरिकाले विवाह हुन्छ नि, विवाह गर्न जुन तरिकाले यज्ञ मण्डपमा बसेर जुन तरिकाले बिहा हुन्छ र जन्तीहरूले हतारो गर्छन्, ल टाढा जानु छ फर्किनु छ भन्ने हुन्छ, हतार हतारमा धेरैमा आधी घन्टा 45 मिनट 1 घन्टामा विवाह सकिन्छ। त्यो कारण पनि डिभोर्स हुनुमा सबैभन्दा ठुलो रिजन हो भन्ने कुरा बताउनु भएको थियो, त्यो अलिकति खोल्नु।
मलाई भर्खरै जस्तो भएको लगभग चैतको 20-22 गतेतिरको चैतमा 5-7 वटा त्यस्तो घटना भयो, त्यो मध्येको लेटेस्ट एउटा घटना, अरू त मैले सम्झाएर पनि पठाइदिएँ, भनेर पनि पठाएँ। उनको अन्तर्जातीय विवाह त होइन, उनको बुवा आएका थिए, आमा आएकी थिइन् र भाउजू आएकी थिइन्, 3जना आउनुभएको थियो। अनि घरैमा ठिक छ गुरुले हुन्छ भनेदेखि म कहाँ आइरहने मान्छे पनि होइन रहेछन् उनीहरू, आउने के अरे उहाँले भन्नुभयो भने हामी बिहे गरिदिन्छौँ भनेर त्यो नानीलाई लिएर आएका रहेछन्। किनकि विवाह हेर्न कुण्डलीगत रूपमा जाँदाखेरिमा त कुण्डलीगत आधार हुन्छ, नामै त चिना, त्यसले त चिनाउँछ। मैले गुण हेरेँ त्यो पनि ठिक छैन, नवपन के अरे षडाष्टक योग एउटाको माङ्गलिक छ अर्कोको छैन, गुण पनि 7 भन्दा बढी आएको छैन, छ कि 7 त्यस्तो भन्दा बढी आएको छैन। अब त्यो अवस्थामा त बिहे गर्नका लागि त स्वीकृति दिन हुँदैन। पहिला त के गर्नुपर्छ भने गुण त मिल्नु पर्यो। त्यति मात्रै नभएर अहिले समस्या के छ भनेदेखि एक कालखण्ड कतिपयको बच्चा जन्मिँदैन, त्यो कारण। अर्को कतिपयको इन्टरनल कुरा मिल्दैन, त्यो कारण। जस्तै शुक्रको एउटाको शुक्र पावरफुल छ, एउटाको शुक्र कमजोर छ, उनीहरूको रिलेसनमै समस्या आउँछ, त्यो त 2-4 महिनाभन्दा बढी टिक्दैन। यी सबै कुराहरू त ज्योतिषले त ग्रहगत दृष्टिले त हेरे हुन्छ नि। मैले हेरिसकेपछि यो कारणले गर्दा ज्योतिषीय दृष्टिले चाहिँ ठिक छैन, अरू निर्णय त तपाईँहरूको हातमा छ। हामीले भन्ने त ज्योतिषीय दृष्टिले ठिक बेठिक भन्ने न हो। त्यो पछाडि गुरु पक्का हुँदैन भन्नुभयो उहाँले, पक्का हुँदैन, यो ज्योतिषीय दृष्टिले हुँदैन नानी भने। अनि त्यस पछाडि यस्तै पाखण्डीले गर्दा धेरैको पारिवारिक जीवन बिगारे भन्नुभयो, भनिन् ती नानीले। अनि नानी तिम्रो यस्तोमा कोठी छ भने, अनि उनी अलिकति अलमल्लिन्, यो त मैले तिम्रो शरीर त देखाएको छैन, अनि जिउमा काहीँ न काहीँ कोठी त भइहाल्छ नि भनिन्। त्यहीँ कोठी छ, त्यहीँ चोट छ नि कसरी थाहा हुन्छ बा मलाई? तिम्रो खुट्टा दुख्दो रहेछ? अँ हो दुख्छ। अनि यो कुरा त फेरि तिमी ठिक भनेको छौ त। अनि त्यसो भने म परीक्षण गरेर हेरौँ गुरु, बिहे गरेर एकपल्ट हुन्छ कि हुँदैन भनिन्। अनि मैले के भने नानी 25 रुपियाँको साग किन्ने बेलामा 26 पल्ट सोध्छौँ हामी, पल्टाउँछौँ, 24 रुपियाँमा हुँदैन भन्छौँ। यो त जीवन बिताउने कुरा। फेरि सम्पूर्ण लगानी तिमीमाथि बुवा आमाले गरेका छन् र सुन्दर भविष्य देख्न चाहेका छन्, तिमी चाहिँ सागभन्दा नि सस्तो सम्झिन्छौ आफूलाई भनेपछि उनीहरू के गरेको नि, उनी अब हेर्छौँ विचार गर्छौँ तर म छोड्न सक्दिनँ भने। नानी छोड्न सक्छौ सक्दैनौ मेरो पाटो होइन, म त बिरामी छौ छैनौ, कुनै पनि डक्टरले सम्पूर्ण रिपोर्ट हेरेपछि यो समस्या छ भनिदिने हो, औषधि लेखिदिने हो, त्यो बाहेक अरू काम त गर्न सक्दैन भनिसकेपछि उनीहरू चाहिँ गए। यस्ता केसहरू प्रशस्त आउँछन्। पहिलो कुरा त विवाह भन्ने शब्दले के भन्छ भने वि भनेको विशेष प्रकारले, वाह भनेको जिम्मेवारी। विशेष प्रकारले जुन जिम्मेवारी लिन्छ त्यो विवाह हो। विवाह भनेको चाहिँ झट्टै चिया खाँदा खाँदै मन पऱ्यो हिँडिहाल, अनि अर्कोपल्ट कफी खाँदा खाँदै छुट्टिहाल, त्यस्तो खालको जिन्दगीले त्यस्तो, त्यसलाई विवाह भनिँदैन, त्यसलाई वासना भनिन्छ। त्यो कारणले गर्दा विवाहमा के हुन्छ त भन्दा उसको समाजले, उसको परिवारले, उसको आफन्तले त्यो केटो वा केटी योसँग, यो घरसँग, यो केटोसँग जीवनयापन गर्न सक्छ कि सक्दैन, स्वभाव मिल्छ कि मिल्दैन, संस्कृति मिल्छ कि मिल्दैन, पहिला त्यो कुरा परीक्षण गर्छ। त्यो पछाडि बल्ल उनीहरूलाई भेटाइन्छ, अनि उनीहरू आफ्नो विचार मिल्छ कि मिल्दैनन्, अनि बल्ल चिन्तन गर्छन्, अनि विवाहमा जान्छन्। विवाह गर्न जाँदा नि के हुन्छ, पहिला त एउटा लग्न लेखेर पठाउँछ, यति बजेर यति मिनटमा चाहिँ सिन्दुर हाल्ने, वरमाला पहिराउने, एउटा साइट लेखिदिया हुन्छ उसले, किनकि त्यो शुभ समयको प्रतीक हो।
हजुर।
जसरी तपाईँलाई खेती गर्नका लागि जमिन उर्वर छ भन्दैमा अहिले वैशाखमै अथवा पुस माघमा रोपेर हुन्छ र हुँदैन नि, त्यसको बेला आएपछि रोप्नुपर्छ नि। त्यो कारणले समाज जन्ती जाने हो। जन्ती किन जान्छ भने फलानु र फलानीको बिचको विवाहमा हामी साक्षी छौँ भनेर साक्षी गएको हो, त्यो लौकिक साक्षी हो। अनि त्यसपछि यति बजेर यति मिनटमा यो यो काम गर्ने भनेपछि यो राम्रो समयमा चाहिँ विवाह गर्नुपर्छ भनेर लेखेर पठाइदिने हो। त्यहाँ जगिया हुन्छ, 5वटा केराका थाम हुन्छन्, पूर्वतर्फ 3वटा हुन्छ, त्यसका आफ्ना शास्त्रीय विधि हुन्छन्, त्यहाँ पञ्चकलश राखिएको हुन्छ, यज्ञ त्यहाँ होम गरिएको हुन्छ, अनि मन्त्रद्वारा उनीहरूले के अरे स्वयंवर गरेका हुन्छन्। अब हेर्नुहोस् है, बालविवाह छ भनेर भन्छ हाम्रो समाजमा। स्वयं भनेको आफूले, वर भनेको वर, स्वयं आफूले नै वर छान्न सक्ने भइसके त्यो नाबालिका 7 वर्षकी बच्चीलाई चाहिँ वर छान्न आउँछ? उसलाई त खानेकुरा पनि छान्न आउँदैन। त्यो भएको कारणले गर्दाखेरिमा हामीले विवाह पद्धति एकपल्ट हिन्दूहरूको विवाहलाई जसले लान्छना लगाउँछ, कर्मकाण्डी भन्छ, तिनीहरूले एकपल्ट राम्रोसँग त्यो ग्रन्थलाई, त्यो पद्धतिलाई, त्यो विधिलाई, त्यहाँका क्रियाकलापलाई हेर्न जरुरी छ। त्यो गरिसकिसकेपछि के गरिदिन्छ भनेदेखि अग्निलाई साक्षी राखेर अनि त्यस पछाडि सिन्दुर लगाउने चलन हुन्छ। त्यो लगाउने बेलामा साम्राज्ञी भव, के अरे तिमी जुन परिवारमा जान्छौ त्यहाँ चाहिँ सासू ससुरा आफन्तलाई तिमीले रिझाउन सक, उनीहरूको आशीर्वाद लिन सक, त्यो परम्परालाई संरक्षण गर्न सक, तिम्रो श्रीमानलाई खुसी बनाउन सकौ, तिम्रो सन्तानलाई चाहिँ के अरे दिग्विजयी बनाउन सक, ज्ञान विज्ञानले प्रखर बनाउन सक, सबै आशीर्वाद दिएको हुन्छ त्यहाँ, सबै पद्धति हुन्छ त्यहाँ। त्यो कारणले गर्दाखेरिमा त्यो पद्धति अनुसारको विवाह गराउनु पर्ने। तर अहिले विवाह गराउनका लागि पण्डित चाहिँ उपस्थित मात्रै हुन्छ, सबै विवाह क्यामेरावालाले गराउँछ। फोटो खिच्न पर्यो बिचरा। त्यो कहिलेकाहीँ म गएको हुन्छु विवाहमा, मैले हरेकलाई भनेको हुन्छु, म चाहिँ एउटा त म भोजमा बस्दिनँ किनकि म भेज हो। त्यहाँ चाहिँ के हुन्छ भने वरि सबै चाहिँ मासु हुँदैन, ऊ पल्लो छेउमा मासु छ, ओर छैन भनेर भने हुन्छ। त्यो मासु चलाउने डाडु चाहिँ भित्र चाहिँ बाहिर पो डाडु फरक होला, भित्र त सबै पर्या हुन्छ। त्यो भएर फलफुल केही दहीहरू रहेछ भने खाइदिन्छु, निस्किन्छु, होइन भने टिको लगाएर म धेरै बेर बस्दिनँ, किनकि त्यो देखेपछि आफैलाई जिरिङ जिरिङ हुन्छ। त्यो विवाह चाहिँ के गर्छ भने क्यामेरावाला लिएर आएको हुन्छ, कुनै के के तरिकाले फोटो खिच्नुपर्ने हुन्छ। त्यो पण्डित किताब हातमा लिएर बसेको हुन्छ, उता अग्निकुण्डको आगो मरिसकेको हुन्छ, निभिसकेको हुन्छ, पुरै गइसकेको हुन्छ, दुलाको बाउ कता बसिराखेको हुन्छ, दुलैको बाउ एकातिर भइरहेको हुन्छ, त्यहाँ कर्मकाण्ड हुँदैन, त्यहाँ भिडियो खिच्ने हुन्छ, फोटो खिच्ने, फोटो पनि खिच्छ, तर मेन गर्नुपर्ने कर्मकाण्ड त गर्नु पर्यो नि। अर्को चाहिँ के भने तपाईँ सानोमा जनता जाँदा देख्नुहुन्थ्यो होला, रातभरि अथवा दिनभरि पण्डित बाजेहरूले कर्मकाण्ड गर्थे, विवाह हुन्थ्यो।
हो नि, हो, 2 दिनको बिहा हुन्थ्यो पहिले भोलि।
अहिले त तपाईँले 2 घन्टादेखि 3 घन्टासम्म यदि केटाकेटीलाई सँगै राखेर बिहे गराउनु भयो भने अर्कोपल्ट तपाईँले त्यो पण्डितलाई कसैले पनि बोलाउँदैन। पण्डितले के गर्नुपर्छ, चुपो लाएर स्वयं जाने बित्तिकै स्वयंवर गराइदिनुपर्छ, अनि त्यो कन्यादान दिनेलाई अलिकति मन्त्र भनिदिनुपर्छ, अनि सिन्दुर लगाउनेलाई थोरै मन्त्र भनिदिनुपर्छ। त्यो बाहेक उसले काहीँ पनि बोल्न पाउँदैन बिचरा। अहिले कैयौँ मैसँग ज्योतिष पढेका साथीहरू अग्रजहरू हुनुहुन्छ, कर्मकाण्ड त के भयो के भयो, व्रतबन्ध त्यस्तै भयो, विवाह त्यस्तै भयो।
व्रतबन्ध पनि
व्रतबन्ध नै फोटो खिच्ने मान्छेहरूले त्यो भिक्षाटन
र हेर्नुहोस् न, व्रतबन्ध पनि अब विवाह जस्तो भइसक्यो कि तपाईँको यति मोडर्न गराएर पुरा कपडाहरू पनि त्यस्तै लगाइदिएर दुलालाई जस्तो माला बनाएर त्यो अनेक अनि भोज भतेर त्यस्तै ठुलो बिहा जतिको ठुलो बनाइसक्यो कि, खर्चिलो पनि त्यस्तै।
हजुर हो हो पैसा भयो नि त गर्दा पैसा भयो, अब त्यसरी उसलाई उडाउन इच्छा छ नि, त्यो त व्यक्तिगत कुरा भयो। यहाँ चाहिँ के भने हाम्रो कुरा रहेको चाहिँ सांस्कृतिक पाटो। मान्छे के गरिदिन्छ भने सामूहिक व्रतबन्ध भन्छ। व्रतबन्ध गर्दाखेरिमा सामूहिक भयो भने एउटा मूल मान्छे जो हो त्यसको मात्रै व्रतबन्ध हुन्छ, अरूको व्रतबन्धै हुँदैन त्यो।
ए राम,
किनभने एउटा यज्ञमा एउटा ब्राह्मणद्वारा एउटैको के अरे व्रतबन्ध हुने हो। त्यो गाई जात्रा
त्यसो भए यो सामूहिक व्रतबन्ध भन्ने चिज नै छैन शास्त्रमा।
काहीँ सामूहिक व्रतबन्ध, सामूहिक विवाह, सामूहिक गर्भाधान प्रक्रिया भनेर हुन्छ यो दुनियाँमा?
त्यो त हुँदैन।
यो काहीँ पनि हुँदैन आउने कुरा।
ओहो,
यो त काहीँ कुनै शास्त्रले बनाइ
जस्तो कहीँ कहीँ चाहिँ दाजुभाइको दुईजनाको सम्म चाहिँ हुने चलन छ
होइन। त्यो अब मिलेन भनेदेखि हेर्नुहोस्, आपत पऱ्यो भनेदेखि त एकजनाको मात्रै हुने हो, कुनै हालतमा पनि त्यसरी हुँदैन।
भनेपछि व्रतबन्ध भनेको एकजनाको मात्रै हुनुपर्ने हो।
सामूहिक व्रतबन्ध भन्ने चिजै होइन। अब यो त के भनेदेखि म हजुर
अब आएको कुरा यस्तोमा चाहिँ फेरि यदि कसैको आर्थिक अवस्था कमजोर छ र बच्चाको गर्नुपर्ने छ, जसरी पनि गर्नुपर्ने छ, उमेर भइसक्यो, यस्तो अवस्थामा चाहिँ सानो तरिकाले ठिक्क लगानी खर्चमा गर्न मिल्ने हुन्छ।
हो, मैले तपाईँलाई यही बिचमा चाहिँ म कर्मकाण्ड कहीँ पनि गराउँदिनँ। तथापि कहिलेकाहीँ मान्छे के गरिदिन्छ भने मेरो त सुत्केरीलाई के अरे यस्तो अवस्था छ, मैले कसरी कर्मकाण्ड गराउने भनेर भन्यो भने मसँग जो जो साथीहरू छन् पहिला उनीहरूलाई कुरा गर्छु, उनीहरू गएनन् भने म आफै गरेर पनि गरिदिन्छु, पैसा केही पनि चाहिँदैन। किनभने हामी जोसँग छ त्योसँग लिने हो, जोसँग छैन त्यसले गरेन भने त त्यो त धर्मबाट विमुख भयो नि, त्यो त हाम्रो कर्तव्य पनि हो नि, हाम्रो जिम्मेवारी पनि हो नि।
भयो नि त।
जस्तै अहिले चाहिँ
अनि हो, मैले चाहिँ सामूहिक व्रतबन्धको कुरामा त्यो जोड्न खोजिरहेको थिएँ कि त्यही कारणले गर्दाखेरि सामूहिक व्रतबन्ध बढ्यो के।
हो होइन, हेर्नुहोस्, आइजिपी अब अन्यथा अर्थ नलाओस् है, प्रशस्त सम्पत्ति भएका मान्छेहरू आफ्ना छोरालाई लगेर सामूहिक व्रतबन्ध गराउँछन्, बेलुका भोज चाहिँ भव्य हुन्छ।
भव्य हुन्छ।
हो, त्यस्ता मान्छेहरूलाई मैले के भन्न खोजेको भने व्रतबन्ध एउटाको भन्दा दुईटाको हुने शास्त्रीय नियम नै छैन, कुनै प्रमाण नै छैन त्यो भएर एउटाको मात्रै गराउनुहोस्। अर्को कुरो, तपाईँले गराउँदाखेरिमा विधिपूर्वक हामीले तिनवटा कर्म कम्तीमा पनि विधिपूर्वक गर्नुपर्छ। एउटा के अरे जुन न्वारानको काम हुन्छ त्यो र अन्नप्राशन, अर्को व्रतबन्ध र अर्को विवाह। यी तिनवटा कर्म नि हामीले राम्रोसँग गरेन भने आर्यवर्तमा जन्मनु नै धिक्कार हो, अथवा यो नेपाली हुनुको पनि धिक्कार हो त्यसको लागि। त्यो कारणले गर्दाखेरिमा यदि सम्भव छैन भने केही फरक परेन, तपाईँले भने जस्तो एउटा पण्डित खोज्यो घरमै गएर भइ त हाल्यो नि।
भयो।
तर अधिकांश सामूहिक व्रतबन्ध गर्ने 90% भन्दा धेरै मान्छेहरू गाडी चढेर आएका हुन्छन्, अथाह सम्पत्ति भएका हुन्छन्, उनीहरूको भोजमा लाखौँ खर्च हुन्छ। बिचरा त्यो पण्डितलाई टिको लाएर, म आफै फेरि पण्डितको वकालत गरेँ होइन, पण्डितलाई टिको लाएर दिने बेलामा चाहिँ त्यही 1000 रुपियाँ पनि यता र उता खोजेर बल्ल बल्ल दिएर पठाएको हुन्छ। यो हालत छ। त्यो पण्डितलाई जति जस्तोसँग हामी सरोकार नराखौँ, कम्तीमा साहित्यमा त विवाह हुनुपर्छ, व्रतबन्ध हुनुपर्छ। व्रतबन्ध कसरी, विवाह कसरी गरिन्छ भने रातिको लगन हुन्छ, राति 9 बजेको लगन हुन्छ। मान्छेले के गरे हुन्छ, बिहान 7 बजे सिन्दुर हालिरहेको हुन्छ, अनि के भन्छ ऊ भनेदेखि आज लगन छ अरे, तर कति बजे छ भन्ने कुरा उसलाई थाहा छैन, बेखबर छ। यसको अर्थ शास्त्रीय विधिबाट गरेका सबै विवाह सफल भएका छन् त, सबै केही अपवादमा नि परेका छन्। तर अहिले डिभोर्सको रेसियो हेर्नुहोस् त 38,000 कति पुग्यो। यो के छ, अस्ट्रेलिया जानु छ, अमेरिका जानु छ, कृत्य बिहे गरेर जानु छ। अनि त्यस्तो विवाह कतिपयले फेरि त्यो गरिसकेपछि अब गर्न हुने बिहेभन्दा पहिला बिहे पछाडि जे जे कर्म गर्नुपर्ने छ त्यो सब कर्म गरिसकेपछि बिहे गर्नु नगर्नुको कुनै अर्थै छैन त्यो। यसले गर्दाखेरिमा के भयो भने विवाह बर्बाद भइदियो। अर्को विधिपूर्वक जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले गर्नु छैन। अर्को जुन समयमा भनेको छ त्यो समयमा गर्नु छैन। अर्को जति योग्य पण्डितबाट गराउनु पर्ने थियो त्योबाट छैन। अहिले बजारमा जति पण्डितहरू सफल भएका छन् तिनीहरूले यदि त्यो घटाएर काम गरेन र फोटो खिच्नेलाई चाहिँ अगाडि राख्दैन भनेदेखि त्यसलाई अर्कोपल्ट उसको रोजीरोटी नै जान्छ। यो कारणले गर्दा बर्बाद भइरहेछ। अर्को विवाह कहिल्यै पनि शिवालयमा गराउन हुँदैन। अहिले त अधिकांश विवाह फेरि शिवालयतिर पनि चलिरहेछ। शिवालय भने निवृत्त मार्ग हो। शिवालय विवाह भनेको प्रवृत्त मार्ग हो। विवाह भनेको अब गृहस्थ जीवन गर्छु भन्ने हो। शिवालय भनेको अब संसार छोडेर म अन्ततिर लागेँ भने हो। त्यो कारणले गर्दा ठाउँले पनि प्रभाव पार्छ।
भनेपछि कहाँ गएर गर्ने? भनेपछि विष्णुको मन्दिरमा गर्न मिल्यो?
विष्णुकोमा गर्नुहोस्, देवीकोमा गर्नुहोस्, जहाँ गर्दा पनि हुन्छ, तर कहिले पनि शिवालयमा गएर विवाह गर्ने काम नगर्नुहोस्। यो सबभन्दा बढी खतरा हुन्छ। किनभने मसान घाट नजिकै गएर शिवालयमा गएर यस्तो कर्म गर्ने होइन नि, प्रवृत्तिजन्य। पहिला पहिला त विवाहमा जोगीलाई बोलाउँथेन नि। किन? जोगी सन्यासी भनेको के हो? निवृत्त मार्ग हो। विवाह भनेको के हो? प्रवृत्त मार्ग हो। त्यो कारणले गर्दा साधु सन्यासीलाई पहिला पहिला विवाहमा बोलाइन्थेन। अब अहिले त फरक, बरु विवाह गर्ने बित्तिकै साधु सन्तको आशीर्वाद लिन चाहिँ गइन्थ्यो, त्यो चाहिँ गरिन्थ्यो।
आशीर्वाद लिन जाने बरु होइन?
त्यो कारणले गर्दा विवाहमा बोलाउने चलनै हुन्थेन त्यो। अहिले त अब मन परी छ, यसको त कुनै सीमा नै भएन।
ल, यदि यो कार्यक्रम हेर्ने कोही दर्शकलाई ओहो म विधि सम्मत विवाह गर्छु भन्ने हो भने त दुई दिनै विवाह नै गर्नुपर्छ?
एक दिनमा पनि भ्याइन्छ, एक दिनमै भ्याइन्छ, तर जति बेला लगन छ त्यति बेला गर्नुहोस्, उपयुक्त ठाउँमा गर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, सारा गर्नुहोस्, तर पण्डितलाई अल्मल्याउने काम चाहिँ फिटिकै नगर्नुहोस्।
भ्याइन्छ?
तपाईँहरूलाई फोटो खिच्नलाई टाइम छ, भरे बेलुका चाहिने नचाहिने कुरा
बरु अर्को दिन फेरि त्यही कपडा लगाएर गरे पनि भयो, फोटो खिचे पनि भयो, या फोटोग्राफरलाई पैसा दिइसकेपछि त ऊ दिनभरि बस्छ त कुरेर, होइन?
केही फरक परेन। हजुर, हो हो। कतिपय ठाउँमा त यस्तो दुर्भाग्य देखाएको छु मैले, दुई चारजनालाई भन्ने पनि उसका बुवा आमालाई अभिभावकलाई भने, ए पण्डित बा अलि उता सर्नुहोस् त, त्यो धुवा नबनाउनुहोस् त, त्यो धुवा बनाएर भिडियो राम्रो आएन, ल हेर्नुहोस् कस्तो यो। अनि यस्तो छ र त। अनि त्यसपछि न त कहिले चिना देखाउनु छ, न त के अरे त्यो कुन कुन गोत्रमा बिहे गर्नुपर्छ त्यसलाई जुराउनु छ, न त बिहे गर्ने स्थानको बारेमा जानकारी लिनु छ, न त विधिपूर्वक बिहे गर्नु छ। अनि यसरी गरिसकेको विवाह डिभोर्समा परिवर्तन नभएर केमा परिवर्तन हुन्छ त? यो त विवाह होइन, यो त वासना हो।
The Secrets of Life with Subash Agam.